हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
हामीले अहिले अरूलाई जे गर्छौँ नि, ढिलो चाँडो उसले हामीलाई त्यो गर्ने नै हो, त्यही गर्ने हो। यो संसार नै हेर्नु, संसार चक्रम, यो एउटा संसाररूपी चक्र छ, यहाँ घुमिफिरी सबैको पालो आउँछ। आज हामीले अरूकोलाई लगेर बलि दिन्छौँ भने एक दिन हामी त्यही बनेर आउँछौँ र उसैले लगेर हामीलाई त्यसै गरी रेट्छ। यो पक्का हो। हेर्नुहोस्, नाभुङ्क्तं क्षीयते कर्म जन्मकोटि शतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं, कृतं कर्म शुभाशुभं। नाभुङ्क्तं क्षीयते कर्म जन्म कोटि शतैरपि। हामीले जे गर्छौँ त्यो नभोगी सुखै छैन, चाहे सयौं जन्ममा अथवा करोडौं जन्ममा किन नहोस्। अवश्यमेव भोक्तव्यम, अवश्य हामीले भोग्नुपर्छ। कृतं कर्म शुभाशुभम, चाहे शुभ कर्म गरौँ चाहे अशुभ कर्म गरौँ, चाहे राम्रो कर्म गरौँ चाहे नराम्रो कर्म गरौँ, चाहे धर्म गरौँ चाहे पाप गरौँ, जे गर्छौँ त्यो यस जन्म अर्को जन्म त्यति मात्र होइन, करोडौँ जन्ममा भए पनि नभोगिकन सुख छैन। बुझिबक्सेला गरेको कर्म कहिले पनि नाश हुँदैन, चाहे राम्रो गरौँ चाहे नराम्रो गरौँ, त्यो भोग्नै पर्छ। तर हामीले नराम्रो गरेका रहेछौँ भने पनि जुन दिन थाहा पायौँ, जुन दिन जान्यौँ, अब उपरान्त गर्दिनँ भनेर प्रायश्चित्त गरेर सत्कर्ममा लाग्यौँ भने हिजो गरेका सारा ती दुष्कर्महरूलाई भगवानले क्षमा दिनुहुन्छ। नारदजीले भन्नुभयो, राजन तपाईँलाई बदला लिनका लागि यिनीहरूले हेरिरहेका छन्। शास्त्रमा काहीँ छैन त्यस्तो। हेर्नुहोस्, यदि काहीँ लेखिएको छ भने पनि त्यो हिंसा बढाउनको लागि होइन, त्यो प्रवृत्ति मार्गको लागि होइन, त्यो त निवृत्ति मार्गको लागि हो, त्यो घटाउनको लागि हो। किनकि अमुक यज्ञ गर्दा चाहिँ हिंसा गर भनेर यदि शास्त्रमा काहीँ लेखिएको छ भने पनि त्यो घटाउनको लागि लेख्या हो कि, किनभने मान्छेले सधैँभरि यज्ञ त गर्न सक्दैन। यज्ञ नगरिकन चाहिँ तिमीले खान पाउँदैनौ भनेपछि त खाना लागि कि यज्ञ गर्नु पर्यो, यज्ञ सधैँ गर्न सकिँदैन। त्यो भएपछि के हुने भयो? हिंसा घट्ने भयो। त्यो विधानको लागि राखिएको हो, काहीँ लेखिएको भए पनि। तर मान्छेले त्यसैलाई प्रमाण बनाएर अहिले हिंसा गरिराखेको छ। त्यसमा पनि हेर्नुहोस्, मनुष्य भनेको छ अहिंसक प्राणी हो। हजुर हामी भनेको चाहिँ कमभन्दा पनि कम हिंसामा रहनु पर्दछ। अलिअलि हिंसा त हुन्छ। जस्तो हजुर हामी अन्न खान्छौँ, सागपात खान्छौँ, फलफुल खान्छौँ, ती चिजलाई पनि त हामीले मारेर आफूले खाएको हो नि त। यो संसार त्यस्तै छ, एउटा नमरी अर्को बाँच्दैन, एउटा अर्कोको आहारा भएर नै यो संसार चल्ने हो। तर कसको लागि कुन चिज हो त्यो कुरा हामीले जान्नुपर्छ। मनुष्यको लागि कुन हो आहारा, अरू जीवकोहरूको लागि के के हो आहारा, त्यो ईश्वरले व्यवस्था गरिदिएको छ। हाम्रो लागि जे हो त्यही मात्र हामीले ग्रहण गर्नुपर्छ। यति भएपछि नारदजीले भन्नुभयो, राजन अब म तपाईँलाई एउटा कथा सुनाउँछु। दुईजना असाध्यै मिल्ने साथीहरू रहेछन्। दुईजना साथी अभिज्ञात र पुरञ्जन। हेर्नुहोस्, असाध्यै मिल्ने साथी। ती पुरञ्जनलाई आफ्नो साथीसँग बस्न मन लागेनछ। मित्र म त अन्तै जान्छु भनेर उनी आफ्नो साथी अभिज्ञातलाई छोडेर निक्लिए। अहिले संसारमा आए, एउटा सुन्दर बगैँचामा पुगे। पुग्दाखेरि हेर्नुहोस्, त्यहाँ एउटा यस्तो राम्रो दरबार रहेछ जुन 9वटा ढोकाले बनेको थियो।
जुन दरबारका अगाडिपट्टि पाँचवटा ढोका, पाँचवटा द्वार छन्, पछाडिपट्टि दुईटा द्वार छन्, अनि दायाँ र बायाँ उत्तर र दक्षिण दुईटा द्वार छन्। यस्तो सुन्दर नौवटा द्वार भएको त्यो दिव्य दरबार देखे, जुन दरबारलाई पाँच फणको नागले रक्षा गरिरहेको छ, त्यही दरबारमा प्रवेश गरे। प्रवेश गर्दा एउटी पुरञ्जनीसँग उनको भेट भयो। अत्यन्त सुन्दरी राम्री। तिनलाई देखेर पुरञ्जन अहिले मोहित भए। हे देवी, तिमी को हौ, कसकी छोरी हौ, तिम्रो नाम के हो, गोत्र के हो? म तिमीसँग मोहित भए, म विवाह गर्न चाहन्छु। पुरञ्जनीले भनिन्, राजन, म पनि हजुरसँग मोहित भएको छु, विवाह गर्न चाहन्छु, तर मेरो एउटा शर्त छ। मैले जे भन्छु त्यो मान्नुहुन्छ भने विवाह गर्न तयार छु, नत्र भने म विवाह गर्दिनँ भनेपछि पुरञ्जनले बाचा गरे, देवी, तिमीले जे भन्छौ म त्यो गर्न तयार छु, मसँग विवाह गर भनेपछि अहिले पुरञ्जन र पुरञ्जनीको विवाह भयो। अब पुरञ्जनीले जे भन्यो पुरञ्जन त्यही गर्न लागे। हेर्नुहोस्, कुनै दिन पुरञ्जनीलाई मदिरा पिउन मन लाग्दो रहेछ। क्वचित पिबन्त्यां पिबति मदिरा मदव्यूहल अस्नन्त्यां क्वचित दस्नाति जक्षत्यां सहजक्षति। कहिलेकाहीँ पुरञ्जनी मदिराले उन्मत्त हुँदै रहेछिन्। बिचरा ती पुरञ्जनलाई त्यो राग आउँदा पनि उनलाई अप्ठ्यारो हुन्थ्यो, तर बाध्यता हिजो बाचा गरेका छ, नपिइकन सुखै पाएनन्। यो मदिरा भन्छौँ नि हामी, मदिराको अर्थ के हो थाहा छ हजुरहरूलाई? मदिरा, म भनेको मसान घाटको, दि भनेको देखानेवाला, रा भनेको रास्ता, बाटो। मसान घाटको बाटो देखाउनेवाला भएर त्यसलाई मदिरा भने अरे। हेर्नुहोस्, शराब पनि भन्छन् नि, सुनेका छौँ नि हामीले। तराईतिर गएर अझ बोर्डर पारी गयौँ भनेदेखि त्यहाँतिर शराब भनेर लेख्या हुन्छ, शराबका दुकान भनेर। शराबको अर्थ के हो रे भने नि, 100% राक्षस जस्तो बनाउनेवाला भएर त्यसलाई शराब भने अरे। हेर्नुहोस्, त्यो नखाउन्जेल मान्छे ज्ञानी छ, धानी छ, बुद्ध जस्तो छ, खाएपछि अर्कै हुन्छ, राक्षस जस्तो। 100% राक्षस जस्तो बनाउनेवाला भएर त्यसलाई शराब भने अरे। हेर्नुहोस्, अझ यसलाई अङ्ग्रेजीमा वाइन पनि भन्छन् क्यारे, वाइन, WINE, wine. यसको अर्थ चाहिँ के हो रे भने हेर्नुहोस्, W भनेको विस्डम, ज्ञान, I भनेको इन्कम, कमाई, N भनेको नेचर, स्वभाव। ज्ञान, कमाई, स्वभाव, यी तिनै चिजलाई यी भनेको इन्ड गर्ने भएको हुनाले, समाप्त पार्ने भएको हुनाले त्यसलाई वाइन भने अरे। हेर्नुहोस्, यी चिजमा कली बसिया छ। पुरञ्जनीलाई त्यही मन पर्यो। बिचरा पुरञ्जन नखाई सुख पाएनन्। कहिलेकाहीँ पुरञ्जनी खाएको तालमा गीत गाउँदै रहेछिन्। बिचरा पुरञ्जनलाई स्वर नै आउँदैन, तर पनि नगाइकन सुखै पाएनन्। कहिलेकाहीँ पुरञ्जनी रुन लाग्दै रहेछिन्। पुरञ्जनको मन चाहिँ खुसी भएर छ, नरोई सुखै छैन। कहिलेकाहीँ पुरञ्जनी हाँस्न लाग्दै रहेछिन्। बिचरा पुरञ्जनलाई मनमा पिर परेको छ, तैपनि नहाँसी सुखै छैन। कहिलेकाहीँ पुरञ्जनी दौडिन लाग्दै रहेछिन्। पुरञ्जनलाई हिँड्न पनि मन छैन, तैपनि नदौडिकन सुख छैन। कहिलेकाहीँ पुरञ्जनी नाच्न लाग्दै रहेछिन्। बिचरा पुरञ्जनलाई त्यो गोडो घुमाउन पनि आउँदैन, तर ननाची सुखै छैन। हिजै बाचा गरेछ, जे भन्छु त्यही गर्नुपर्छ भनेर हुन्छ भनिएको थियो।
यही क्रममा बुझी बक्सेलाई एक दिनको कुरा, पुरञ्जन शिकार खेल्नका लागि भनेर जङ्गलमा गए। रानीलाई भनेका थिए, देवी म छिटै आउँछु भनेर। तर पुरञ्जन त शिकारमा उतै भुलेछन्। त्यही अवस्थामा बुझी बक्सेला धेरै समय उनी उता भुल्दा घरमा आउन ढिला भयो। पुरञ्जनी रिसाइन्, गएर खोपीमा बसेकी रहेछन्। रानी खोइ भन्दा महाराज रानी त रिसाएकी छन्, खोपीमा बसेकी छन् भनेपछि अहिले गएर राजाले आफ्नै रानीलाई सम्झाउन लागे। पुरञ्जनले उनी आफ्नो रानीलाई सम्झाउन लागे। उता उनको त्यो राज्यमाथि चण्डवेग जो 360 गन्धर्व 360 गन्धर्विया सेनाहरूको साथमा आएर जराका साथमा आक्रमण गर्न लागे। कृष्णचन्द्र भगवानको आक्रमण गर्न लागे। उनी चाहिँ पुरञ्जनीको चाहिँ यादमा छन्, पुरञ्जनीलाई फकाइरहेका छन्, फुल्याइरहेका छन्। हे देवी तिमी नरिसौ, म तिम्रो दास हुँ, म तिमीले जे भन्छौ त्यो मान्छु भनेर पुरञ्जनी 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 भनेर बसिरहेका थिए। त अहिले उनीमाथि त्यो चण्ड वेगले आक्रमण गरेर हेर्नुहोस् 360 गन्धर्व गन्धर्वियाहरूलाई सेनाका साथमा ल्याएर पुरञ्जनलाई आक्रमण गरेर मारिदिने काम गरे। पुरञ्जन मरे। पुरञ्जनी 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 भनेर मरेको हुनाले उनी अर्को जन्ममा पुरञ्जनी नै भएर जन्मिए। भक्तवत्सल भगवानको सत्य सनातन धर्मको
जय हो, जय।
शास्त्रले भनेको छ अन्तै या मति सा गति, हामी जसलाई सम्झेर मर्छौँ त्यही भएर जन्मिनुपर्छ भनेको छ। पुरञ्जनी बनेर जन्मिए। उनको अहिले हेर्नुहोस् विवाह भयो अर्को पुरुषसँग। उनले त्रियोनि प्राप्त गरे, उनको विवाह भयो अर्को पुरुषसँग। उनी बडो प्रतिव्रता नारी बनेर बस्न लागिन्। यसरी रहँदाखेरि म बुझिबक्सेला एक दिनको कुरा, उनका पति जो राजा जङ्गलमा शिकार खेल्न भन्न गएका थिए, उनको उही निधन भयो। अहिले ती पूर्व जन्मको पुरञ्जन अहिले त्रि बनेर आएको पुरञ्जनी आफ्नो पतिको वियोगमा रुन लागिन्। हिजो श्रीमतीको लागि रोइरहेका थिए, आज श्रीमानको लागि रोइरहेका छन्। अब मेरा श्रीमानलाई चिता बनाउँछु, त्यहीँ जलाउँछु र म पनि जलेर मर्छु भन्न तयारी हुँदा पूर्वजन्मका साथी अभिज्ञात ब्राह्मणको रूपमा प्रकट भए। भक्तवत्सल भगवानको
जय हो।
उनी अहिले ब्राह्मणको रूपमा प्रकट भएर आएर ती मर्न लागे कि पुरञ्जनीलाई रोक्दै भन्न लागे, देवी तिमीले मलाई चिन्यौ भन्दा मैले चिनिनँ। हेर म तिम्रो पूर्व जन्मको साथी हुँ अभिज्ञात, तिमी अघिल्लो जन्ममा पुरञ्जन थियौ। पुरञ्जनीलाई सम्झेर मरेको हुनाले त्रि शरीर लिएर आयौ। तिमीले आफ्नो स्वरूप भुल्यौ, तर मैले मेरो स्वरूप भुलेको छैन भनेर अभिज्ञातले सम्झाउने काम गर्नुभयो। तब यहाँ नारदजीले भन्नुभयो, हे प्राचीनबरी राजा, तपाईँले यो कथा बुझ्नुभयो भने प्रभु मैले त केही पनि बुझिनँ। राजन यो कथा तपाईँकै हो, यो कथा हजुर हाम्रो हो। हेर्नुहोस्, पुरञ्जन भनेको हजुर हामी सबै पुरञ्जन हौँ नारदजी भन्नुहुन्छ। अभिज्ञात भनेको ईश्वर हो। हजुर र हामी र ईश्वर सँगै थियौँ। हामीलाई संसारमा आउन मन लाग्यो अनि यो नौढोके दरबार हामीलाई मन पर्यो, जहाँ हेर्नुहोस् अगाडि पाँचवटा ढोका छन्, दुईटा नाकका प्वाल, दुईटा आँखा, एउटा मुख, पछाडि दुईटा द्वार छन् अधोद्वारहरू, अनि दुईटा कान छन् उत्तर र दक्षिणका दुईटा द्वारहरू। यो शरीरलाई पाँच फणको नागले रक्षा गरेको छ। ती वायुहरू प्राण, अपान, व्यान, उदान, समान, अरू पाँच उपवायुहरू पनि छन्।
अनि त्यो पुरञ्जनी भनेको त्यो हाम्रो मन हो, बुद्धिदेवी हो। तीसँग हामीले विवाह गऱ्यौँ, उसले जे जे भन्यो त्यही गर्न थाल्यो। उठ भने उठ्ने, नाच भने नाच्ने, खा भने खाने, दौडी भने दौडिने, बस भने बस्ने गर्न थाल्यो। त्यसपछि हामीले ईश्वरलाई भुल्यौँ, संसारमा रमाउन थाल्यौँ। त्यो चण्डवेग भनेको संवत्सर हो, एक वर्षको एक संवत्सर हुन्छ। 360 गन्धर्व, 360 गन्धर्विया भनेको दिन र रात हुन्। तिनीहरूले हाम्रो जीवनमाथि आक्रमण गर्न लाग्दछन्। हेर्नुहोस्, अनि एक दिन हामी समाप्त हुन्छौँ, मर्छौँ, जसलाई सम्झेर मर्छौँ त्यही भएर आउनुपर्छ। अनि हाम्रा जीवनमा प्रज्वल रोगहरू अनेक प्रकारका आउँदछन्। रुगा, खोकी, प्रेसर, अल्सर, हार्ट एट्याक, अनेक अनेक रोगहरू आउँछन्। ती साराले हाम्रो जीवनमाथि आक्रमण गरिराखेका छ। तर हामी संसारमा बोलिरहेका छौँ, जसको कारणले हामी यो जीवन पाइरहेका छौँ, जसको कारणले जीवित छौँ, अनि उसलाई चाहिँ हामी भुलिरहेका छौँ। आफ्नो जन्म जन्मान्तरको त्यो मित्रलाई हामी भुलिराखेका छौँ। त्यही भएर भगवानले, यमराजले हजुर हामीलाई सम्झाउनका लागि भनेर बेला बेलामा चिठी पनि पठाउनुहुन्छ रे बुझिबक्सेला। यमराजले हजुर हामीलाई चिठी पठाउनुहुन्छ रे। हेर्नुहोस्, त्यो पहिलो चिठी के पठाएको रे भने कपाल फुलाइदिया रे। लु कपाल फुलिसक्यो, अब त बुढो हुन लाग्यौ, सधैँभरि यो संसारमा भुलेर बाँच्ने होइन, ईश्वरलाई सम्झ, भक्ति गर, जप ध्यान गर, उपासना गर, व्रत गर, दान गर, पुण्य कर्म गर, नत्र फेरि जीवन खेर जाला नि भनेर पहिलो चिठी पठाएको रे। अनि यमराजले त्यो चिठी पठाएपछि आफ्नो यमदूतलाई पठाउनु भयो रे, ए बाबु हो, जाऊ त ती फलाना फलानालाई मैले यो चिठी पठाएको थिएँ, कपाल फुलाइदिने, ती भगवानको भजन गर्न लागे कि लागेनन्, भक्ति गर्न लागे कि लागेनन्, कथा सुन्न लागेका छन् कि छैनन्, व्रत पुण्य दान गर्न लागेका छन् कि छैनन्, गएर हेर भनेको त के को टेर्नु। हेर्नुहोस्, त्यो चिठी नै च्याद्य छन् रे, कपालमा त कालो र कैलो हालेर हिँडेका छन् रे। ल हेर्नुहोस्, पहिलो चिठी च्याद्य। फेरि यमराजले अर्को चिठी पठाउनु भयो, आँखा कम देख्ने बनाइदिनु भयो। अब चाहिँ जाऊ त थाले कि बिहानै बिहानै पशुपति आएका छन् कि छैनन्, त्यहाँ पुराण लागिरहेको छ, कथा सुनेका छन् कि छैनन्, गएर हेर भन्न पठाउनु भयो अरे। हेर्नुहोस्, दान पुण्य गरेका छन् कि छैनन्, गएर हेर भन्न पठाउनु भएछ। यमदूतहरू बिहान बिहानै आएछन्, पशुपति घुमेछन्, कोही नदेखेर पारिपट्टि गएको त तिलगङ्गामा मान्छे त बिहानदेखि 5 बजे लाइन पो छन् रे। हेर्नुहोस्, चस्मा लाउनलाई, अझ बढाइ तगडा आँखा बनाउनलाई। दोस्रो चिठी पनि च्यातिदिए, दोस्रो चिठीले काम लागेन, अब अर्को चिठी पठाउनु भयो। तेस्रो चिठी पठाइदिनु भएछ, कान कम सुन्ने बनाइदिनु भएछ। अब त थाले होला नि त, जाऊ त गएर हेर भने त के को टेर्नु। हेर्नुहोस्, हेडफोन लाएर पो हिँडेको छ, त्यो चिठी पनि च्यात्दे। तेस्रो चिठीले पनि काम लागेन, नलागेपछि अर्को चिठी पठाउनु भयो, दाँतै झारिदिनु भयो। अब त केही टोक्न चपाउनु हुँदैन, शरीर पनि कमजोर हुन्छ, अब त काहीँ त्यसरी नचाहिँदो गर्न पनि नहिँड्लान्, एक ठाउँमा बसेर कथा सुन्लान्, जप गर्लान्, ध्यान गर्लान्, जाऊ त जाऊ गएर हेर के गर्दैछन् भनेर पठाएको रे, के को टेर्नु। त्यो चिठी पनि च्यात्दैछन्, पहिलाको भन्दा पनि झन् टल्किनी दाँत हालेर हिँडेका छन्। महाराज त्यो चिठी पनि च्यात्दै भनेपछि त्यसो हो भने अब अर्को चिठी पठाउँछु। यमराजले अहिले कुप्रो बनाइदिनु भयो, कुप्रो बनाइदिनु भयो। अब चाहिँ थाले होला नि त भगवानको भक्ति गर्न, दान पुण्य गर्न, जाऊ त गएर हेर भन्या त के को टेर्नु। हेर्नुहोस्, बजारमा गएर हर्लिक्स च्यवनप्रास ल्याएर खान लागेछन्, झन् पहिलाभन्दा तगडा हुन्छु भनेर त्यो चिठी पनि च्यात्यो। यसको मतलब के चस्मा नलगाउने त, दाँत अर्को नहाल्ने त, के हेडफोन नलाउने त, कपालमा कालो कैलो नहाल्ने त, च्यवनप्रास शक्तिवर्धक चिजहरू खाएर के बलियो नहुने त? हुने। आज त्यो चिज पनि भगवानकै कृपाले हामीले पाएको हो। हेर्नुहोस्, त्यो ज्ञान कसले दिया? भगवानले दिया त हो नि। भगवानले दिएको ज्ञानलाई हामीले प्रयोग गरेको हो। चस्मा पनि लगाऊँ, दाँत पनि नयाँ हालौँ, कानमा हेडफोन पनि लगाऊँ, कपाल पनि रङ्ग्याउँ, शक्तिवर्धक तन्द नवयौवन हुने त्यस्ता चिज पाइन्छ भने पनि खाउँ। तर यसमा पनि हामीले के कुरा भुल्नु हुँदैन भने ईश्वरको कृपा छ भन्ने कुरा हामीले भुल्न हुँदैन। हेर्नुहोस्, भगवानलाई धन्यवाद दिन चाहिँ हामीले छोड्न हुँदैन। त हजुर, हामीलाई एउटा बजारमा पाइने चक्लेट ल्याएर कसैले दिँदा त हामी उसलाई धन्यवाद भन्छौँ कि भन्दैनौँ भन्नुहोस् त? एउटा पेन ल्याएर कसैले दियो भने, एउटा मोबाइल ल्याएर कसैले दियो भने उसलाई हामी धन्यवाद भन्छौँ भने जुन चिज आज भगवानले हामीलाई हाम्रो शरीरको लागि दिनुभएको छ, मेरा यी आँखा थिएनन् भने मलाई अरू दिएको चिजको के अर्थ? मेरा दाँत छैनन् भने मलाई खानेकुरा जति चिज ल्याएर दिए पनि के अर्थ? मेरा कान छैनन् भने मेरा अगाडि आएर जति सुन्दर गान बजान बजाए पनि के अर्थ? जुन चिज आज भगवान कृपाले पाएका छौँ, त्यसैले यसमा हामीले भगवानको कृपा सम्झिनुपर्छ। ती चिज प्रयोग गर्दै गर्दा पनि भगवानलाई हामीले भुल्न हुँदैन। हेर्नुहोस्, भक्तवत्सल भगवानको सत्य सनातन धर्मको। अब भगवान खुसी हुने एउटा सूत्र छ। हेर्नुहोस्, यहाँ भगवान खुसी हुने एउटा सूत्र छ। यहाँ नारदजीलाई सोध्नु भएको छ, नारदजीले भन्नुभएको छ भगवान के गर्दा खुसी हुनुहुन्छ अरे भने नि हेर्नुहोस्, दयाया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रिय प्रशान्त्या च तुष्यन्त्या सुजनार्दन। जसले सबैमाथि दया गर्दछ, दयाया सर्वभूतेषु, सबै प्राणीमा, भूत भनेको प्राणी, सन्तुष्ट्या येन केन वा, भगवान कृपाद्वारा जे पायौँ त्यसमा जो खुसी हुन्छ, प्रसन्न हुन्छ, सन्तुष्ट हुन्छ। सर्वेन्द्रिय प्रशान्त्या छ, जसले आफ्ना इन्द्रियहरूलाई विषयबाट अलग गरेको छ, आफ्ना इन्द्रियहरूलाई भगवत सेवामा सत्कर्ममा लगाएको छ, त्यस्ता व्यक्तिदेखि भगवान खुसी हुनुहुन्छ। भक्तवत्सल भगवानको सत्य सनातन धर्मको।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।